हालेको छ 18 मिनटमा, यहाँ देख्न सकिन्छ स्क्रिनमा 18 मिनटमा हाल्यो। यो के आधारमा हाल्यो त? जोक्स बनाउन पाए व्यक्तिको होइन, म शारदा पाण्डेलाई चिन्दा नि चिन्दिनँ। म जस्ट यति चिन्छु कि अहिले अघोरी बाबा भनेर नाम चर्चित छन्, त नजाओस्। अनिखेर म शारदा पाण्डेको कोही पनि पर्दा नि पर्दैन, चिन्दा नि चिन्दिनँ। मेरो घर काभ्रे पाँचखाल हो, अहिले काठमाडौँमा बस्छु। ले त्यति गरेर हो, फोटो खिच्या हो, फोटो खिचेर फेसबुकमा हाल्दै। वास्तवमा भन्यो भने एउटा कारबाही चाहिँ हुनै पर्ने हो। भोलि न मलाई त हो न यसको छोरो हो कि भन्छ भनेर पहिले दिमाग पुर्याएको हुने बेला 2 घन्टामै पुगिसकेछ कता कता। अनिखेर ठिक्क सानो सानो देखि बिचमा बस्या बच्चा जस्तो मान्छे देखियो ठ्याक्क न, अनि मानिसहरूले जोक्स बनाइदिए त्यसैलाई। त्यसमा रवि लामिछाने दाईको विषयमा राम्रो कुरा गरिन्थ्यो कि रवि दाई त्यतिखेर कसैले पनि वास्ता गरेन।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, आज हामीसँग कुरा गर्ने क्रममा चाहिँ सामाजिक सञ्जालमा एकदमै निकै नै भाइरल हुनुभएको एउटा व्यक्ति हुनुहुन्छ, जुन तपाईँहरूलाई पनि थाहा छ होला। एउटा फोटोबाट नै उहाँ निकै नै भाइरल हुनुभएको थियो। अघोरी बाबासँग र उहाँको वाइफ शारदा पाण्डेजीसँग फोटो खिच्दाखेरि शारदा पाण्डेजीको चाहिँ छोरा हो भनेर उहाँको टिका टिप्पणी भइरहेको छ। के हो उहाँ, के शारदा पाण्डेजीको छोरा नै हुनुहुन्छ त? यसबारे नै आज हामी कुरा गर्न गइरहेको छौँ। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरौँ। स्वागत छ हजुरलाई अनलाइन टिभी नेपाल।
धेरै धेरै धन्यवाद। र अनलाइन टिभी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण विश्वभरका नेपालीलाई नमस्कार भन्न चाहन्छु।
हजुर, शुभ नाम पनि?
मेरो नाम कविन घिमिरे।
कविन घिमिरे।
हजुर।
अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल हुनुभएको छ एउटा तस्बिरबाट नै, शारदा पाण्डेजीको छोरा हो भनेर आइरहेको छ। के तपाईँ शारदा पाण्डेजीको छोरा हुनुहुन्छ?
शारदा पाण्डेको छोरा पनि होइन, म शारदा पाण्डेलाई चिन्दा नि चिन्दिनँ। म जस्ट यति चिन्छु कि अहिले अघोरी बाबा भनेर नाम चर्चित छन्, तर मैले उहाँलाई अरूले चाहिँ अघोरी बाबा भनिन्छु भन्छन्, म चाहिँ दादा भन्छु। एउटा दादा टाइपको मान्छे, अलिक कमेडी गर्ने टाइपको। अघोरी बाबा त उहाँसँग परिचय नै दिन सकिँदैन, किनकि उहाँसँग बाबामा हुने एउटा गुण पनि छैन। म चाहिँ उहाँलाई बाबा भन्छन् अरू, म चाहिँ दादा भन्छु।
भनेपछि तपाईँ शारदा पाण्डेजीको छोरा हुनुहुन्छ?
होइन, होइन, त्यो एउटा मैले देखियो नि त, बाटामा भाइरल मान्छे हो, अब सबैतिर आइरहेको चर्चा भएको एउटा फोटो खिचेर हालिदिउँ नि त, फेसबुकमा हाल्दा एकाएक कहाँ कहाँ पुग्यो मैले नि थाहा पाएन।
भाइरल भएको व्यक्तिसँग फोटो खिच्छु, म नि भाइरल हुन्छु भनेर हो कि के हो?
त्यस्तो होइन, भाइरल हुने त यस्तो हो कि भाइरल हुन्छु भनेर होइन, 2 घन्टामा मैले पोस्ट डिलिट गरेको छ, अहिले पनि हेर्न सक्नुहुन्छ कविन घिमिरेमा पोस्ट 2 घन्टापछि मैले पोस्ट डिलिट गरिदिएको छ कि भोलि न मलाई त हो न यसको छोरो हो कि भन्छ भनेर पहिले दिमाग पुर्याएको हुने बेला 2 घन्टामै पुगिसकेछ कता कता।
यो कुराले कतिको फ्यामिलीमा प्रब्लम भयो? किनभने एउटा तपाईँले ट्यागलाइनै पाउनु भएको छ होइन, भैँसी किन्दाखेरि पाडो उपहार भनेर।
त्यो नामले चाहिँ अलिकति कस्तो नरमाइलो फिल भएको छ होइन। अब परिवारमा भने बुवा मम्मीलाई खासै थाहा छैन, बुवा मम्मीले इन्टरभ्यू आएर भन्न सुन्नु भएको छ, बुवा मम्मीलाई पक्कै त्यो सुनेको छैन। सुन्दा त अलिक नरमाइलो हुन्छ नि त आफ्नो छोरालाई, अब त्यस्तो एउटा जोक्स बनाएको छ नि त, जोक्स बनाउँदा अलिकति नरमाइलो त फिल हुन्छ नि।
यो ट्याग पाउँदाखेरि कस्तो भएको छ, भैँसी किन्दा पाडो उपहार भनेर सोच्दै नसोचेको कुरा तपाईँले पाउनुभयो होइन?
एउटा एकदम दुःखको कुरा हो, किनकि एउटा राम्रो कुरा भयो भने आउँदैन थियो क्या। अलिकति राम्रो मैले केही काम गरे भए एउटा देशको लागि केही पहिला पहिला रवि दाईहरूको विषयमा, रवि लामिछाने दाईको विषयमा राम्रो कुरा गरिन्थ्यो कि रवि दाई त्यतिखेर कसैले पनि वास्ता गरेन। आज एउटा फोटो हुँदा चाहिँ भए जति सबैमा सोसल मिडियामा छायो कि, यसमा चाहिँ अलिकति नरमाइलो लागेको छ। एउटा राम्रो कुरालाई चाहिँ बाहिर निकाल्दा भएदेखि त्यो हुन्थ्यो। मैले त एउटा भाइरल मान्छे हो, जो पनि अब चर्चित मान्छे भयो भने फोटो खिच्न रहर हुन्छ नि त। मैले पनि त्यति गरेँ हो, फोटो खिच्या हो, फोटो खिचेर फेसबुकमा हाल्दा साथीहरूले जोक्स बनाउनु भएछ, धेरै जोक्स नेपाल अनि मेरो बिहे गर्दै बाउ लगायत धेरैवटामा आयो। त्यसपछि अब मैले भन्न सक्ने नै भएन, सबैतिर छरिसकेपछि कसलाई गाली गर्ने, म चुप लाएर बसिरहेको छु अहिले।
भनेपछि तपाईँ खुसी हुनुहुन्न?
यसमा त खुसी हुने कुरा भएन, आफ्नो बेइज्जत जोक्स गरेको छ, आफूलाई बिल्ला हानिरहेको छ अनि कसरी खुसी हुने कुरै भएन नि।
अघोरी बाबासँग धेरैजनाले फोटो खिच्नु भएको, तर तपाईँ नै भाइरल हुनुभयो, के कारणले गर्दा चाहिँ तपाईँ भाइरल हुनुभयो?
भाइरल हुनुभयो भने यस्तो होला, अरू मान्छेहरू अलिकति ठुलो एज हुन्थ्यो, म चाहिँ ठिक्क परेँ नि त। अनि हेर त्यो उहाँले बिहे गरे माता भन्छन्, अनि उहाँको श्रीमतीसँग फोटो खिचेपछि अनि हेर ठिक्क सानो सानो देखि बिचमा बस्या बच्चा जस्तो मान्छे देखियो ठ्याक्क न, अनि मानिसहरूले जोक्स बनाइदिए त्यसैलाई।
फोटो खिच्दा पनि ठ्याक्क मिलेको छ फेरि।
ठ्याक्क बिचमा बस्या टक्क यस्तो उभिया छ, मैले चाहिँ अर्कोलाई फोटो खिच्न लगाएको के, अब मेरो अगाडिको क्यामेरा खासै आउँदैन थियो, अनि उहाँले पछाडि मेरो पछाडिबाट खिचिदिन लगाएको।
पछाडिबाट खिच्न।
हजुर।
कहाँ भेट भएको थियो तपाईँको?
यहीँ पसल अगाडि हिँडिरहेको थियो, अनि हेर कता गएको थाहा भएन। अनि अग्लो अग्लो मान्छे, म त फेरि यस्तो हो, म फोटो खिच्छु भनेर गएको नि होइन। बा त्यो उहाँ अङ्कलले के भन्नुभयो भने पल्लो पसलको हेर त अघोरी बाबा होइन भनेर हो भने सबैले फोटो खिच्न लागिहाल्यो कि मान्छे झोरममा झुम्बिहाले। अनि मैले एउटा फोटो खिचिदिउँ नि त भेट भएको बेला, अब यसो हुन्छ नि त भनेर। अनि कुरा भएन, खासै भएन।
के कुरा भयो? कुरा भयो कि भएन?
मैले एक वचन नि खासै बोल्दा नि बोल्दैन, बाबा एउटा फोटो खिचौँ न भने ल खिच भने ट्याक्क खिच्यो। अनि म आफ्नो तारिका हिँडिहालेँ क्या। म चाहिँ के भने मेरो बानी सबभन्दा चुलबुले टाइपको मान्छे, जो नयाँ कुरा भयो म फोटो खिचिहाल्नुपर्छ क्या।
अहिले सामाजिक सञ्जालमा उहाँको बिहेलाई लिएर निकै नै चर्चा भइरहेको छ होइन, तपाईँको यो विषयमा के छ आफ्नो धारणा?
बाबा भन्छन्, बाबा त भन्न मिल्दैन, मैले भनिहालेँ दादा हो, किनकि उहाँको एउटा बोले शब्दै मन पर्दैन क्या। उहाँले होइन कमेडीमा त हामीलाई ठिक छ, तर एउटा के भने भगवान्लाई सम्झिने बाबा भनिसकेपछि त्यसमा चाहिँ मिल्दैन क्या। उहाँलाई कमेडियन चाहिँ एउटा सक्कै एउटा कमेडियन रोल भयो भने चाहिँ हुन्छ। पहिला पनि कलाकार बन्न लाग्यो मान्छे, कलाकारमा हुने क्षमता गुणहरू उहाँले हँसाउन सक्ने टक्क एउटा हुन्छ नि, कस्तो एउटा कमेडी पाराले गर्नुहुन्छ। तर उहाँको बाबा चाहिँ म भन्दिनँ होइन, उहाँलाई दादै भन्छु। पहिलेदेखि हामी चाहिँ रमाइलोको लागि हेर्थ्यौँ क्या। सन्देश भनेको थियो मान्छेहरू कस्तो, अहिले हाम्रो समाज कस्तो छ भने अलिकति म चित्रण गरिदिन्छु। अहिले हाम्रो समाज भनेको एउटा मान्छे आज मलाई पायो भनेदेखि मलाई माथि पुर्याइदिन्छ, अनि माथि पुगिसकेपछि के गर्छ, तल झार्न मिनटभरमा लाउँछ। पहिला पहिला त राम्रो कुरा गर्छ, ओ बाबा गुड, ए हे ठिक छ, लाइफ ड्यामेज भन्दाखेरि राम्रो हुन्थ्यो। आज एउटा बिहे गर्दाखेरि चाहिँ मान्छेले के गरे, त त यस्तो रे उस्तो रे, अब गाली गर्न थाले क्या। त्यस्तो चाहिँ हुनु हुँदैन नि त। हिजो राम्रो हुने चाहिँ 17वटा काम राम्रो लाग्यो, आज एउटा बिहे गर्दा चाहिँ नराम्रो भने त्यो विषयमा छ। अनि अर्को विषय भने चाहिँ उहाँले बिहे गर्नुहुन्छ हुँदैन थाहा छैन मलाई, भगवान्हरूले नि हामीले भगवान् मान्नेहरूले नि बिहे गरेको छ। तर एउटा के भने पहिला पहिला चाहिँ बिहे गर्नु हुँदैन थियो भनेर हिँड्ने, अहिले चाहिँ बिहे गर्दा आफै बिहे गरेर आउँदा चाहिँ अलिकति नराम्रो जस्तो लाग्छ।
तपाईँ उहाँले बोल्नुभएको शब्दहरू कतिको तपाईँलाई पच्थ्यो, कतिको इन्जोय गर्नुहुन्थ्यो?
म त पुरै इन्जोय गर्छु उहाँले बोलेका शब्दहरू, धेरै त त्यस्तो फलो गर्दैन, जतात्यतै आउने जस उहाँहरू भन्नुहुन्थ्यो लाइफ ड्यामेज भने जस्तो राम्रो लाग्थ्यो। अनि उहाँ कमेडी पाराले भन्नुहुन्थ्यो, जे तपाईँले प्रश्न सोधेलाई कमेडी पाराले अलि हाँस्ने, हामीलाई चाहिँ त्यस्तै मनपर्छ नि अहिलेको युवा भन्ने जसलाई नि त्यही हाँस्ने एकदम राम्रो लाग्थ्यो।
उहाँको चाहिँ अब श्रीमतीको बारेमा बढी जसो टिका टिप्पणी भइरहेको छ कि फ्रड निस्कियो, धेरै बुढाहरू बनाउने, बाहिर विदेश ठगेर पैसा कमाएर लिएर जाने, त्यस्तो भन्ने कुराहरू आइरहेछ। तपाईँले पनि अब फलोअप गर्दै आइरहनु भएको रहेछ, तपाईँ पनि उहाँको कुराहरू सुन्दै आइरहनु भएको रहेछ, के लाग्छ तपाईँले यो सबै कुराहरू सुन्दाखेरि बुझ्दाखेरि?
उहाँको श्रीमतीको कुरा गर्दाखेरि चाहिँ 4-5वटा छ रे भन्छन्, त्यो गर्नु हुँदैन थियो। एउटा छोरा मान्छेलाई चाहिँ गाली गर्ने, एउटा अर्काको श्रीमतीमा ल्यायो भने के गाली गर्ने, अनि 4-5जनालाई धोका दिइसकेको रहेछ। यो कुरालाई चाहिँ म अब कसरी चित्रण गर्नु, राम्रो कुरा भन्ने कुरै भएन, किनकि एउटा म पुरुष भएपछि अर्कोलाई नि त्यस्तो गर्दाखेरि नरमाइलो हुन्छ। अनि अर्को कुरा चाहिँ के गरेको रहेछ भने त्यस्तो गरिसँग राख्दाखेरि उहाँले डिभोर्स गरेर आएको रहेछ, त्यसको कुरालाई चाहिँ अब राम्रै हो, त्यसलाई चाहिँ राम्रै कुरा हो भन्नुपर्छ। अनि यस्तो 4-5जना हिँड्ने चाहिँ त्यो चाहिँ म गलत, म चाहिँ राम्रो मान्दिनँ। त्यसलाई चाहिँ अलिकति नेगेटिभ, अब त्यो शब्द के युज गर्न, अब साथीहरूले अहिले हेरिरहनु भएको छ, दर्शकहरूले थाहा हुन्छ, उहाँहरूले युज गर्नुहुन्छ, मैले चाहिँ त्यसलाई युज गर्न चाहिनँ, एउटा राम्रो काम होइन। तर बाबाले पनि एउटा बाबामा हुने गुण मैले भनिहालेँ, बाबामा हुने गुण छैन, कमेडीमा हुनु छ। उहाँले एउटा दारी पाल्दैमा अनि तपाईँको यस्तो कपाल पाल्दैमा दारी पाल्दैमा बाबा हुँदैन। बाबासँग हुने उहाँले अहिले भर्खरैको उहाँलाई के कारणले बाबालाई नराम्रो भने, बाबा नै भनौँ होइन, मैले चाहिँ दादा भन्छु, तपाईँहरूले सबैले बाबा भने, उहाँलाई के कुराले चाहिँ भने उहाँले फोहोर कुरा बोल्नु भएको छ नि, अहिले दुईवटा बाबा बाबाको परिरहेछ नि त, दुईजनाको परिरहेछ। त्यतिखेर चाहिँ उहाँले फोहोर कुरा गयो, मान्छे काटिदिन्छु, मारिदिन्छु, 2-3 लाख रुपियाँ लगेर हानिदिन्छु भने जस्ता कुरा, अनि मेरो पशुपति चाहिँ के दिशा गर्ने ठाउँ हो, यस्ता कुराहरू चाहिँ उहाँले भनेको कुरा मान्दिनँ म। उहाँलाई चाहिँ त्यति अझै उहाँले अहिले यतिखेर अहिले पछिल्लो समयमा चाहिँ एकदम ऊ विकृति फैलाएको छ क्या बाबाको नाममा।
त्यही त, उहाँले अब बिहे गर्नुभयो, तर उहाँले पहिला के भन्नुहुन्थ्यो, केटीहरूलाई महिलाले पतुर्नी भन्नुहुन्थ्यो, बिहे गर्नुहुन्छ लाइफ ड्यामेज गर्छ भन्नुहुन्थ्यो, तर उहाँले भन्दा भन्दा आफूले नै गर्नुभयो नि त ती कामहरू, यसले गर्दा त उहाँलाई नै इफेक्ट पर्न गयो होइन र?
हो हो त्यो कुराले चाहिँ हो, तर त्यतिले भन्दा पनि बिहे गर्नेले मात्र मान्छेहरूले उहाँलाई नराम्रो भने होइन क्या। उहाँले मान्छे मारिदिन्छु यताउता पशुपति जस्तो पवित्र उसलाई मेरो दिशा गर्ने ठाउँ हो भन्ने जस्ता कुराले चाहिँ हो। लाइफ ड्यामेजले मात्र त्यति म भन्छु। अनि भन्याले चाहिँ मान्छेले के भनेको थियो, बुढेसकालको मान्छे हो, सबैलाई एउटा भनौँ न साथ चाहिन्छ भनेर राम्रै कुरा भनेको थिएँ। तर पछि गएर उहाँले भनेको कुरा फोहोर कुरा जस्ता कि शब्दहरूले चाहिँ अलिकति नराम्रो हो। उहाँलाई चाहिँ मैले बाबा त भन्नै भन्दिनँ, कसैले कुनै एङ्गलबाट पनि देख्दैन। उहाँसँग बाबामा भनेको एउटा अघोरी भन्छन् नि, अघोरी भनेको अझै एउटा विशेषता हो अरे जोगीहरूको, जोगी नै भनौँ होइन, जोगीहरूको एउटा विशेषता हो अरे के। जोगी अघोरी भनेको चाहिँ एउटा आफ्नो एउटा भित्र बस्ने, कुटीभित्र बस्ने, एउटा अझै भन्छ वस्त्रहरू लगाउँदैन अरे। एउटा उनीहरूले भने त यतिसम्म कि वास्तविक अघोरीले त तपाईँले उहाँले बोले शब्दले तपाईँलाई पुग्छ अरे क्या, तपाईँलाई केही शराब दिनुभयो भने लाग्छ अरे, आशिक दिनुभयो भने लाग्छ, तर उहाँसँग छैन नि त। भगवान् मान्छु भन्ने, बाबा भन्ने, बाबा भन्ने त के गाँजा खाएर जहाँ गाँजा खाने रक्सी खाएर हिँड्नेलाई बाबा भन्ने हो नि त, सबैलाई बाबा भनिदिए भयो। तर एउटा यो चाहिँ मिडियाले राख्ने नाम मात्र हो। उहाँसँग के छ त बाबा हुनेको? यदि म पत्रकार त्यो ठाउँमा भइदिए भए म चाहिँ कस्तो गर्थेँ? तपाईँसँग के छ क्षमता? पत्रकारले अहिलेसम्म कुनै पत्रकारले यत्रो हेर्नु, तपाईँसँग के छ त बाबामा हुने गुण के छ त? मसँग छ भने के छ त गुणै? पत्रकारले अहिलेसम्म कुनै पत्रकारले मैले गरेर देखाएको छैन।
उहाँसँग बाबा भन्नुभयो नि त, बाबा बोल्दैमा बाबा त हुँदैन नि त। मै भोलि अब कपाल पाल्दा मलाई नि बाबा भन्ने त पत्रकारले चाहिँ यति एउटा गर्न सकेको छैन त। बाबामा हुने गुण के छ त, तपाईँसँग के गर्न सक्नुहुन्छ त्यस्तै खोइ अहिलेसम्म सोधेर देखाएको छैन।
तर जति पनि वर्ड बाबाले बोल्नु भएको छ नि, तपाईँले भन्नुभयो उहाँले कतिवटा शब्द पच्ने नपच्ने बोल्नु भएको, तर उहाँले जति शब्द बोले पनि अडियन्सले रुचाउनु भएको छ नि।
हो,
यसमा अघोरी बाबाको गलत हो कि अडियन्सको गलत हो?
अहिले छैन, पहिला चाहिँ थियो, अहिले चाहिँ मन पराउँदैन। पहिला चाहिँ हो उहाँले भने शब्दहरू सेयर गर्ने हामी नै हो है, मैले अघि नै भने नि। अहिले चाहिँ बाबालाई बलात्कारी रे भन्छ नि, मैले यही हाम्रो समाज यो मलाई मन पर्दैन क्या। पहिला चाहिँ उहाँले गर्दा वाउ वाउ राम्रो राम्रो भयो, उहाँलाई चाहिँ सबैले राम्रो भन्ने। अहिले चाहिँ एउटा अब कसैले भनिदिएको भरमा बिना प्रमाणमा मलाई अहिले भने जस्तो बाबाको उसको छोरो बनायो भने जस्तै बलात्कारी भनिदिएर भन्दा बलात्कारी गरेरै हो भनेर विश्वास गर्ने। हिजो बलात्कारी गरे अनि त्यसलाई 2-3 चर्कन हामीले हान्ने भन्यो नि त। हिजो बलात्कार गरे थाहा पाएर चुप्पो लाएर बस्ने मान्छे कस्तो त? तिनीहरूलाई चाहिँ समाएर लानुपर्ने हो जस्तो लाग्छ क्या मलाई।
अब कतिजना चाहिँ के भन्छ भने पहिला सुरु मिडियाले नै अघोरी बाबालाई माथि लिएर आयो, अहिले मिडियाले नै झार्यो भन्ने पनि शब्दहरू राख्नु भएको छ।
यो कुरा सत्य हो, म त एकदम सहमत छु।
यो कुरामा तपाईँ के भन्नुहुन्छ?
किनकि बाबा मिडिया भनेको चिज यस्तो हो, चाह्यो भने उसले माथि पनि लान सक्छ र तल पनि झारिदिन सक्छ। किनकि एउटा कुरा के छ भने नि, तपाईँले उहाँहरूले के गर्नुभयो भने एउटाको कुरा अर्को के, मसँग कुरा गर्नुभयो, मेरो अर्को विपक्षलाई के गर्नु, मैले गरेको तपाईँले त यस्तो भन्छ नि, तपाईँ के भन्नुहुन्छ, उहाँले तपाईँले यस्तो भयो भन्नुभयो नि भन्दा अँ हो, मिडियाले लगेर कुरा लगाउँछ। यो चाहिँ सत्य हो है। फेरि मैले कसैको पक्ष बोल्नु नि जरुरी छैन, म सिधा कुरा मैले जे जान्छु मेरो दिमागमा मैले देखेको चाहिँ मिडियाले एकले अर्कालाई जुदाउनु गर्छ क्या। तपाईँले इन्टरभ्यू हेर्न सक्नुहुन्छ, यहाँ एउटाले प्रश्न सोध्यो, मलाई प्रश्न के भन्नुहुन्छ उसको बारेमा भन्दा उसले गएर अनि दुईजनाले उनीहरूको कुरा लगाई लगाई झगडा पर्या हो।
भनेपछि दुवैजनाको फल्ट तपाईँ देख्नुहुन्छ, तपाईँको उसबाट
म चाहिँ मिडियालाई पनि अलिकति के भने राम्रो काम गरे हो। हिजो उनलाई एउटा सामान्य एउटा स्ट्रगल गरिरहेको मान्छे कलाकार बन्न, के अरे माइकल ज्याक्सन जस्तो बन्न लाग्यो मान्छेको, एउटा गरिबकोले माइकल ज्याक्सन बन्न नसकेर एउटा आजकल बाबा बनेको छ, दया सबैलाई लागेको थियो, त्यतिखेर सबैले वाइ वाइ गरेको थियो, ओहो यति भएन आएछ है बुढेसकालमा 60-65 वर्षको मान्छेलाई यति भयो नि कलाकारिता आउँदो रहेछ, रमाइलो। हिजो कलाकार भनेर चिन्ने हो कि बाबा भनेर चाहिँ चिन्ने होइन कि। माइकल ज्याक्सन अझै कुन कुन सँगै कान्तिपुरमा कि नेपाल टेलिभिजनमा हामीले देखाएको थियौँ नि भिडियो, त्यसको कारणले माथि गयो। बाबामा हुने गुण छैन। कसैसँग मसँग आएर कसैले कुरा गर्छ भने त्यो म अगाडि बसेर सक्छु कि बाबा हुने गुण छैन क्या। एउटा शान्त स्वभाव, अहिंसा चाहने मान्छे हुन्छ नि बाबा भने त। अझै उहाँ त 2-3 लाख रुपियाँ दिएर मान्छे मार्न लगाउँछसम्म भन्नुभएको छ, उहाँलाई बाबा भन्नै मिल्दैन। अझै उहाँ भन्नुहुन्छ नि हिन्दू धर्म, उहाँले धर्मको नाममा उहाँहरूले धेरै उ गरिरहनु भएको छ, उहाँलाई वास्तवमा भन्यो भने एउटा कारबाही चाहिँ हुनैपर्ने हो जस्तो लाग्छ।
के कारवाही हुनुपर्छ? तपाईँको कस्तो खालको कारवाही?
कारबाही हुनुपर्छ नि त। एउटा धर्मको बारेमा एउटा बाबा भने हिन्दू धर्मको नाम लिएर उहाँहरूले बाबा भने त एउटा धर्म, हिन्दू धर्मै विशेष हुन्छ होइन, बाबाको एउटा नाम बेचेर धर्मको नाममा अहिले उहाँहरूले धेरैले गरे, धेरै कतिपयले भन्थे भविष्यवाणी गर्थे, भूकम्प जान्छ भन्थे, उनीहरूलाई एकपल्ट प्रहरीले समातेपछि अहिले ठिक्क ठाउँमा आएका छन्। उहाँलाई पनि एकपल्ट यसो उता लानै पर्छ, किनकि धर्मको नाममा काट्छु मार्छु भन्न पाइँदैन होला नि त। एउटा शान्तिको गौतम बुद्ध जस्तो देशमा आए बसेर म तँलाई मारिदिन्छु तँलाई काटिदिन्छु भन्नु चाहिँ कतिसम्म सही हो, तपाईँ आफै सोच्नुहोस् न।
भनेपछि तपाईँ शारदा पाण्डेजीको छोरा हुनुहुन्छ।
होइन होइन, त्यो उहाँलाई म एउटा त्यति मात्र चिन्छु कि बाबा भन्थे, बाबाको श्रीमती भनेपछि एउटा उहाँसँग वास्तवमा फोटो खिच्ने चाहिँ पनि होइन, उहाँको बाबा भन्छन् नि अहिले, बाबासँग भन्छन्, म चाहिँ दादा भन्छु, उहाँसँग फोटो खिचे हो वास्तवमा चाहिँ।
यो ट्यागलाइन छ नि, के अरे भैँसी किन्दाखेरि पाडो उपहार भन्ने ट्यागलाइनले आफ्नो पर्सनल लाइफमा कतिको इफेक्ट गरेको छ तपाईँलाई? जब फोटोमा त तपाईँले आफ्नो इच्छा लाएर खिच्नुभयो, जब त्यसरी सामाजिक सञ्जालमा भाइरल हुनुभयो, कति कति पर्सेन्ट तपाईँ खुसी हुनुभएको छ र कति पर्सेन्ट चाहिँ तपाईँ दुखी हुनुभएको छ?
इफेक्ट भने नि त अब मान्छेले सबैले अब उता चर्चित मान्छे हो होइन, सबैले देखे ओहो यसको छोरो रहेछ भन्दाखेरि आफूलाई अलिकति नरमाइलो लाग्छ नि त। वास्तविक बाउ बुवा मम्मी त हुनुहुन्छ, तैपनि अलिक कस्तो नरमाइलो फिल लागेको छ, किनकि एउटा आफ्नो घर, आफ्नो परिवार, आफ्नो फ्यामिली हुँदाखेरि दुनियाँले सेयर गरिदिँदाखेरि ओहो कस्तो नरमाइलो फिल भएको छ। अब गर्न त केही सकिँदैन। अब म त के भन्छु भने सबैलाई भनिरहेको छु, उहाँहरूलाई यदि कारबाही गर्ने, यदि सबै दर्शकले अहिले जे कमेन्ट गर्नुहुन्छ होइन कारबाही गर्नुपर्छ, त्यस्ता एउटा बिना प्रमाणको आधारमा काम के बिना प्रमाणको आधारमा बोल्नेहरूलाई कारबाही गर्नुपर्छ भन्नुहुन्छ भने म उ गर्न सक्छु। मसँग स्क्रिनसटहरू छ पुरै, जस्तो मेरो बिहे गरिदेऊ बा भन्नेले 8 मिनट हालेको छ, अनि एनजेआर भन्ने एउटा उसले पनि हालेको छ होइन, जोक्सले हालेको छ। यदि दर्शक महानुभावहरूले अहिले हेरिरहनु भएको छ, उहाँहरूले चाहिँ होइन कारबाही गर्नुपर्छ त्यस्ता एउटा नाम अर्काको फोटो युज गर्नेहरूलाई भन्नुहुन्छ भने त्यसपछि म अगाडि एक्सन दिन तयार छु।
हस्, अझ यो भाइरल भयो भने चाहिँ तपाईँ के एक्सन लिनुहुन्छ?
म यदि अझै यो माथि पुगेपछि होइन, यो त राष्ट्रिय एउटा आज मलाई गर्यो नि त, कति नेपालमा यतिसम्म जोक्स गर्छन् कि हेर्नुहोस्, जे गर्न मन लाग्छ तपाईँले भोलि मेरो बारेमा यो त यस्तो हो भनेर नराम्रो लेख्न नि पाउनुहुन्छ। केपी ओलीको देख्नु भएको छ नि, हाम्रो सम्मानीय प्रधानमन्त्री जस्तो मान्छेलाई पनि ट्रोल बनाएका छन्, भिडियो देख्नुहुन्छ कतिसम्म लेखेका छन्। भनेपछि यहाँ जे गर्न नि मिल्छ क्या। नेपालमा कानुन दह्रो छैन, बलियो कानुन चाहिन्छ र सबैलाई समाउन सक्नुपर्छ क्या। यथार्थमा बनाऊ न, जोक सकिन्छ नि यथार्थमा बनाउनलाई। म चाहिँ त्यो भन्न चाहन्छु।
ज्ञानेन्द्र साईजीको पनि धेरै नै हेर्नुहुन्छ होला पक्कै पनि फलो।
म ज्ञानेन्द्र साईको एकदम भने म एउटा समर्थक हो, भ्रष्टाचार विरोधी अभियान त उहाँ गर्नुहुन्छ, उहाँले गरेको कामलाई सही सलाम गरेको छ। तर उहाँलाई यति एउटा कुरा चाहिँ मैले के भनेको छु भने पहिलेदेखि उहाँलाई कसैको दाग लाग्नु भएन, यो वादी भन्नु भएन, त्यो वादी भन्नु भएन, उहाँ स्वतन्त्र नागरिक भएर अगाडि भ्रष्टाचार विरोधी अभियानतामा चलाउनुहुन्छ भने उहाँलाई धेरै सलाम छ। तर उहाँले अहिले मैले भनिरहेको छु, पहिले भनेको कुरा अहिले वास्तवमा आइरहेछ। उहाँलाई पहिल्यैदेखि कतिपय अरूले अरूले नाम लागेका मान्छेहरूसँग जानुभयो, केही भएन। अब मैले ज्ञानेन्द्र दाईलाई के भनेको छ भने दाई आउनुहोस्, स्वतन्त्र नागरिक भएर उभिएर अगाडि बढौँ, तपाईँलाई धेरै सलाम छ। आज हिजो ज्ञानेन्द्र साईलाई दिउँसै भाला रोप्दाखेरि कसैले हेरेनन् नि, न राजावादी भन्नेले हेरे न गणतन्त्रवादीहरूले, एउटा सरकारले अहिलेसम्म एकजना पक्रियो अरे भन्ने कुरा आएको छ, कसैले हेरेनन् नि। किनकि जनताको माझमा गएको भए त लोकप्रिय हो। त्यस्तो हाम्रो भ्रष्टाचार विरोधी अभियन्ताको मान्छेलाई यस्तरी भाला रोपेर हामीले बोल्नुपर्छ, कसैले एक शब्द बोलेन नि त। बोल्नु त उहाँले जनताको लागि काम गरे, आखिर कसैले दिएन नि त उहाँलाई साथ त कसैले दिएन नि त। एउटा जिउँदै मर्नु पर्ने रहेछ भने एउटा ज्ञानेन्द्र साई मर्नु पर्यो नि त।
अब चाहिँ उहाँले आफूले गरेको काम अभियान चाहिँ म छोड्छु, मलाई सुरक्षा भएन भन्ने कुरा पनि गर्नुभएको छ।
हो, मैले त्यही भने हामी सुरक्षा दिन तयार छौँ, हामी दिन्छौँ, जनताले सुरक्षा दिन्छन्, तर एउटा स्वतन्त्र नागरिक भएर अगाडि आउनुहोस्। तपाईँलाई ठिक छ, अन्याय परेको छ, मैले हिजै भने नि उहाँलाई त बलिको बोको भन्छन् नि, सबैले च्यातेर बलिको बोको बनाएका छन्, त्यति नै हो। बलिको बोको भने जस्तो अरूले पैसा टन्न कमाऊ। यो एउटा मेरो बिहे गरिदेऊ बा, मेरो बिहे गरिदेऊ बा भन्नेले हालेको छ 18 मिनटमा, यहाँ देख्न सकिन्छ स्क्रिनमा 18 मिनटमा हाल्यो। यो के आधारमा हाल्यो त? जोक्स बनाउन पाए व्यक्तिको अर्को छ यो डियर इएक्स भन्ने मानिस छ, 5 मिनटमा हालेको रहेछ यहाँ, 5 मिनटमा डियर इएक्स भन्नेले। अझै जोक्स नेपालले हालेको थियो, यो के एनएजेएनइपिआर नेपालले हालेको छ। यहाँ स्कुलले त उहाँ कति छ, धेरै छ, लाइकै धेरै आएको छ, सेयर आएको छ, उसले त इन्स्टामा हालेको छ, धेरै छ, अरू अरू पनि छ। अब यो सबै त अब देखाउनु जोक्स नेपालले हेर्न सक्नुहुन्छ। यी जोक्स नेपाललाई त मैले एक कल फोन गरेँ, जोक्स नेपालले चाहिँ राम्रै गरेको छ, अहिले डिलिट हानिदिएको छ, यस्तै छ।
तपाईँले आफ्नो फेसबुकबाट नै हटाइसक्नु।
अनि यहाँ घर जा त झ्याप छस् भन्नेमा नि हालेको छ। महेश नेपाल भन्नेले त अब पछि थाहा पाएर हाल्नुभयो।
यो तपाईँको फ्यामिलीलाई थाहा छ कि छैन, मम्मी बुवालाई?
बाबासँग फोटो खिचा यस्तो भनेर चाहिँ छैन, जे होस् यस्तो भयो रे, फोटो भाइरल भयो रे भनेर सुनेको थियो, मलाई गाली गर्दै हुनुहुन्थ्यो, किन त यस्तो गर्छस् भनेको थियो। एउटा फोटो खिचेर हालेँ, अब मेरो नि के गल्ती र, मैले नि त्यस्तो हुन्छ भनेर त 2 घन्टापछि डिलिट हानिदिया हो।
रुन मन लाग्यो तपाईँलाई त्यो टाइम?
रुन मन त लागेन, किनकि अब रुन त किन रुनु, जिन्दगीमा त्यस्ता त धेरै दुःखहरू कष्टहरू आउँछ, तर रुन त रोइनँ। अब एकछिन सोचेँ अब के गर्न सकिन्छ र, सबैतिर पुगिसकेको छ, चुपो लागेर बसेँ, अब पछि जे पर्ला त्यही गर्छु भनेर।
अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँलाई?
अन्तिममा के भन्न चाहन्छु भने अहिले
अडियन्सहरू त कति झुकिरहनु भएको थियो नि त, किनभने शारदा पाण्डेजीको छोरा हुनुहुँदो रहेछ भनेर सब कतिजनाको माइन्डमा सेट भइसकेको छ। अब आज यो भिडियो हेरेपछि मात्र कतिजना दर्शकहरू त क्लियर हुनुहुन्छ होइन? र अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भने नेपाल एउटा धर्मको नाममा बाबा बनेर हिँड्ने काम नगरौँ, धर्मको नाममा एउटा आफू प्रचार भएर एउटा धर्मको नाममा नराम्रो चिज नजाओस्। अनिखेर म शारदा पाण्डेको कोही पनि पर्दा नै पर्दैन, चिन्दा नि चिन्दैन, मेरो घर काभ्रे पाँचखाल हो, अहिले काठमाडौँमा बस्छु, यति नै हो। मैले सबैलाई भन्न चाहन्छु, कसैले एउटा देखाएको भरमा विश्वास नगर्नुहोस्। नेपालमा यस्तो सामान छ जो एउटा हावाको भरमा समाचार लेखिन्छ, हावाको भरमा पोस्ट, कोठे पत्रकारिता त नभनौँ त्यसलाई होइन, जोक्सहरूले हालेका छन्, तर एउटा के भने एउटा कोठामा बसेर गरिन्छ, वास्तविक अध्ययन हेरिँदैन, त्यही जे देखियो त्यही नै हालिन्छ। तर यस्तो कानुन बनाउनु पर्छ नेपालमा भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।